Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको च्याप्टर पिरामिडको हामी पास्ट क्वेसन्सहरू हामी 10 सेटको कलेक्सनबाट मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिपिटेड टाइपको क्वेसनहरू हामी लिएर आज सोल्भ गर्न गइरहेको छौँ। सो अलिक ध्यान दिएर हेर्नु होला, अलिक ध्यान दिएर पढ्नु होला हैन। अब एससी नजिकै आइसकेको छ तपाईँहरूको, सो प्रिपेयर एकदम मजाले गर्नु है। ल, अब यो चाहिँ पास्ट क्वेसनको रिपिटेड क्वेसनहरूबाट एउटा क्वेसनमा आज हामी गर्न गइरहेको छौँ। सो अब आजको क्वेसन चाहिँ हाम्रो के रहेछ सुरुमा त्यसो हामी क्वेसन रिड गरौँ न। The diagram alongside is a tent of pyramid shape with square base हो। स्क्वायर बेस टाइपको, स्क्वायर बेस भएको ट्रायङ्गुलर फेसेस भएको पिरामिड छ यहाँ हामीसँग, जसको each side of the base is 32 meter हो। भनेपछि स्क्वायर बेसको साइड एउटा दिएको छ, यो भनेको ए को value A is equal to 32 meter हामीसँग दिएको छ, राइट। अब नेक्स्ट वान के दिएको छ गिभेनमा, and height of the pyramid is 12 meter. यो हाइट दिएको छ, भित्रको हाइट भनेपछि कुन हाइट भयो, यो भर्टिकल हाइट, that's why हामीले एचले सिम्बल गर्ने यसलाई। अब नेक्स्ट वान के रहेछ, केही छैन। अब गिभेन यति हो, दुईवटा कुरा गिभेन। अब के भन्दैछ, which formula, okay ल सोल्युसनतिर लागौँ है। त्यसो भए अब सोल्युसन एमा के भनेको छ सुरुमा, which formula is used to calculate area of triangular surface, right. Area of triangular surface, area of triangular surface भन्दाखेरि हामी के बुझ्छौँ त्यसो भए, बेसलाई छोडेर बाँकी सबै कुन हो, ट्रायङ्गुलर सर्फेसेस हो। ट्रायङ्गुलर फेस यतापट्टि, अगाडिपट्टि, उतापट्टि, उतापट्टि भनेपछि चारवटा हामीसँग ट्रायङ्गुलर फेसेस छ, ठिक छ। अब चारवटै ट्रायङ्गुलर फेसेसको हामी एरिया निकाल्दाखेरि त्यसलाई के भन्छौँ, lateral surface area, right. So त्यसो भए यहाँ ए नम्बरमा के सोधेछ डाइरेक्टली भन्दाखेरि ल्याटरल सर्फेस एरिया नै हामीलाई सोधिरहेछ। भनेपछि ल्याटरल सर्फेस एरियाको फर्मुला मात्र लेख्नुपर्ने, द्याट्स एक 1 मार्क्सको हुन्छ है यो ए नम्बरको है। ए नम्बरको एन्सर के हुनुभयो, which formula is to calculate यति यति होइन, to calculate area of triangular surface is के हुने भयो, 2AL, right. यो वाला फर्मुला 2AL, जसबाट ए भनेको हाम्रो बेसको साइड र एल भनेको हाम्रो स्ल्यान्ट लेन्थ हुन्छ, स्ल्यान्ट हाइट या स्ल्यान्ट लेन्थ जे भनौँ, ठिक छ, राइट। 2AL भन्ने हाम्रो फर्मुला, एलएसको फर्मुला नै यहाँ हामीले राख्ने भयो। त्यसो भए ओके, नेक्स्ट वान हामीसँग के छ, नेक्स्ट वान हामीलाई के भन्दैछ क्वेसनले, B number, find the slant height. Slant height भन्नाले के निकाल्नु पर्दैछ, अब भर्टिकल हाइट हामीसँग दिएको छ भने स्ल्यान्ट हाइट निकाल्न। अब एलको भ्यालु निकाल्नलाई के गर्नु पर्यो, त्यसो भए बीको लागि के गर्नु पर्यो, here slant height निकाल्ने फर्मुला के हो, L is equal to root over के थियो formula, H square plus A by 2 को स्क्वायर, राइट। यही फर्मुला हो, H square plus A by 2 को स्क्वायर। सो अब एचको भ्यालु हामीसँग कति छ यहाँ क्वेसनमा गिभेन 12 मिटर, भनेपछि 12 मिटरको square plus A by 2 भन्दाखेरि 32 बाई 2 को square is equal to root over 12 को square 144 plus 32 by 2 को स्क्वायर, 32 बाई 2 भनेपछि 2 1 जा 2, 2 6 जा 12, 16, 16 को स्क्वायर गर्दाखेरि कति आउँदो रहेछ, ओके त्यसो भए अहिलेको लागि मैले क्यालकुलेटर छैन, 16 को स्क्वायर है। ल क्यालकुलेट गर्नुहोस् त फाइनली कति आउँछ, क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्दाखेरि हामीसँग 20 मिटर आउँदो रहेछ क्यालकुलेट गर्दाखेरि। ओके, स्ल्यान्ट हाइट भनेको हाम्रो 20 मिटर रहेको छ, 20 मिटर रहेको छ। ल स्ल्यान्ट हाइट पनि भयो बीको पनि। अब सीमा के भन्दैछ, find the total surface area. Total surface area भनेको हामी कसरी क्यालकुलेट गर्थ्यौँ, ल्याटरल सर्फेस एरियामा बेस एरिया एड गर्ने। सो अब यो क्वेसनको लागि म इरेज गरेँ है। अब सीको लागि के हुने भयो, अब सीको लागि एन्सर Here TSA is equal to के थियो formula? Base area plus lateral surface area हो। यो भनेको ल्याटरल सर्फेस एरिया, यो भनेको बेस एरिया जुन चाहिँ स्क्वायरको एरिया है, is equal to 2 times A को भ्यालु 32 इन्टु एलको भ्यालु हामी भर्खरै कति लिएर आएको थियौँ? 20 प्लस 32 को स्क्वायर is equal to, ल क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ। 32 स्क्वायर भन्दाखेरि कति आउँदो रहेछ? 32 को स्क्वायर एकछिन, यति मल्टिप्लिकेसन गर्दाखेरि 1280 प्लस 32 को स्क्वायर 1024। ओके, ल अब यसलाई सम गर्नुहोस्। 4 8 10 0 क्यारी ओभर 1 2 1 3 1 2 2304 meter square, right? ल भनेपछि therefore the total surface area of the given pyramid is 2304 meter square. ल यसरी हामी ल्याङ्ग्वेजमा लास्टमा एन्सर लेख्नुपर्छ, यो हाम्रो जुन चलन रहेको छ। ओके स्टुडेन्ट्स, ल हामी यो क्वेसन हामीले यसरी सोल्भ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा हामी अलिक अझै हाई लेभलको क्वेसन लिएर आउँछौँ। अभियसली हाम्रो लेभल क्वेसनको लेभल कम्प्लिकेटेड लेभलहरू अलिअलि बिस्तारै अपग्रेड हुँदै गइरहेको हुन्छ। That's why तपाईँहरू हरेक भिडियो हेर्दै कुनै भिडियो स्किप नगरेर मजाले हेर्नुहोस्, पढ्नुहोस् र नबुझेको कुरा नबुझेको क्वेसन्सहरू हामीलाई कमेन्ट सेक्सनमा भन्नुहोस्, हामी पुरा गर्नेछौँ। अहिलेलाई यति हो। Thank you class.